सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब विकास बजेट छुट्याएकोमा असार 15 गतेसम्म 35.12% अर्थात् 1 खर्ब 43 अर्ब मात्र खर्च गरेको छ। गत आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म 1 खर्ब 58 अर्ब अर्थात् कुल विनियोजित बजेटको 45% खर्च भएको थियो। खर्च प्रतिशतमा मात्र हेर्ने हो भने गत वर्षभन्दा विकास खर्च 10% बिन्दुले कम भएको देखिन्छ। रकमका आधारमा 15 अर्ब खर्च घटेको हो। यस्तो खर्च कोरोना महामारी यताकै कम रहेको अर्थ मन्त्रालयको भनाइ छ। जेनजी आन्दोलन तथा इराक इजरायल युद्धका कारण बढेको महँगीका कारण विकास खर्च प्रभावित भएको मन्त्रालयका अधिकारीको भनाइ छ।
76-77 भनेको कोभिडको जुन पिक ऊ हो, कोभिडको त्यो वर्ष जेठ मसान्तसम्म हेर्दाखेरि हाम्रो झन्डै 30% जतिको हाराहारीमा पुँजीगत खर्च थियो र त्यस पछाडि 78-79मा झन्डै 36%को हाराहारीमा जाने खर्च ऊ थियो जेठ मसान्तसम्म। र अहिले हेर्दा अहिले 32%को हाराहारीमा जेठ मसान्तसम्म हुँदाखेरि अलिकति अब जति हामीले लक्ष्य गरेको त्यो अनुसार हुन नसकेको चाहिँ देखिन्छ। एउटा जेनजी मुभमेन्ट भयो, हामीलाई सबैलाई विदितै छ, त्यसले अब धेरै कार्यालयहरू जले होइन, र त्यस्तो अवस्थामा त्यसले के हो भने काम गर्ने वातावरणलाई अवश्य त्यसले नकारात्मक प्रभाव पार्यो।
अर्थ मन्त्रालयका अधिकारीहरू भने करिब 60% विकास खर्च पुग्ने दावी गर्छन्, तर यसका लागि सरकारले अबको 10 दिनमा थप 1 खर्ब खर्चनुपर्छ। अर्थात् यसका लागि हरेक दिन 10 अर्ब कम्तीमा पनि खर्चेको हुनुपर्छ। सरकारले 14 खर्ब 80 अर्ब राजस्व उठाउने लक्ष्य लिएकामा 11 खर्ब 12 अर्ब उठाएको छ। गत वर्ष लक्ष्यको 74% रकम उठाएकोमा यो वर्ष 75% राजस्व उठेको छ, तर रकम खर्च हुन सकेको छैन। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाखसम्म सरकारको ढुकुटीमा 4 खर्ब 16 अर्ब रकम मौद्दा छ, जबकि आर्थिक वर्ष सुरु हुँदाका बखत गत असार मसान्तमा यस्तो मौद्दात 1 खर्ब 37 अर्ब रहेको थियो। सरकारले गरेको यस्तो न्यून विकास खर्चको असर सिधा अर्थतन्त्रमा पर्ने र यसले रोजगारीसँगै आर्थिक वृद्धिमा प्रत्यक्ष प्रभाव पारेको विज्ञ बताउँछन्।
यसले गर्दा हाम्रो आर्थिक वृद्धि दर हाम्रो लक्ष्य गरेको त को आधी पनि नहुने हुने, लक्ष्य गरेको 6%, त्यसको आधी प्रतिशत पनि आर्थिक वृद्धि नहुने र अहिले केही न केही रोजगारी सिर्जना हुन्छ भन्ने थियो, रोजगारी सिर्जना त हुन सकेन। किन भन्दा आयोजनाहरू सम्पन्न हुन सकेनन्, पुँजीगत खर्च हुन सकेन। पुँजीगत खर्च नहुँदाखेरिको ऊ भयो के भने निजी क्षेत्रको उत्पादनलाई पनि असर पर्यो, उद्योगलाई असर पर्यो।
अहिले बैंकिङ क्षेत्रमा 12.5 खर्ब हाराहारीमा तरलता रहेको छ। बैंकमा यति धेरै पैसा हुँदा र न्यून ब्याजदर हुँदा पनि आर्थिक शिथिलताका कारण उद्योगहरू लगानी गर्न हिचकिचाइरहेका छन्। बजारमा माग बढाउन अचुक उपाय मानिने विकास खर्चमा सरकारको नैराश्यताले आर्थिक शिथिलता चिर्ने होइन लम्ब्याउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।